यो हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हेर सुन र बाच। भजन सङ्ग्रह हेर्नुहोस् 103:1। अनि हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ। अब यो यहाँ कोठेमा हामी सेवकाईमा छौँ है। आज कोठेको सेवकाईमा हेर्नुहोस् भवन। हालेलुया, ल हेर्नुहोस्, हालेलुया, ल हेर्नुहोस् है, हालेलुया, ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो दामी बग्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है,
ल ल ल ल ल ल भोटे कोसी सुनकोसी बगेको हेर्नुहोस्।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कति राम्रो क्या।
यस्तै परमप्रभु परमेश्वरले हामीलाई पवित्र आत्मामा बगाउँदै हुनुहुन्छ।
पवित्र आत्माको शक्तिमा हामी यसरी नै,
पवित्र आत्मामा हामीलाई बगाउँदै हुनुहुन्छ।
वाह, ल हेर्नुहोस्,
हामी यही कोसी जस्तो सुनकोसी भोटे कोसी जस्तै हामी पवित्र आत्माको अभिषेकलाई लिएर बग्दैछौँ।
हेर्नुहोस्, अमेन अमेन, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हालेलुया, विभिन्न ठाउँमा,
नेपालमा बग्दैछौँ, भारतमा बग्दैछौँ, हुनसक्छ हामी अन्तर्राष्ट्रिय जगतमा पनि हामी बग्दैछौँ।
अमेन, यस, ल हेर्नुहोस्,
हालेलुया। बगाउने परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ।
ल हेर्नुहोस् है, वाह, कति आनन्दको कुरा छ।
जब परमेश्वरलाई बोकेर हिँडिन्छ भने हामी भोटे कोसी सुनकोसी जस्तै हामी बग्नेछौँ।
ल ल हेर्नुहोस्, परमेश्वरलाई महिमा होस्, अमेन।
यदि प्रिय विश्वासी मित्रहरू हुनुहुन्छ भने, यो भिडियोलाई हेर्नुहुन्छ भने तपाईँ पनि यो भोटे कोसी र सुनकोसी जस्तो बग्नुहोस्, आत्मामा बग्नुहोस्, आशिषमा बग्नुहोस्, शान्ति र आनन्दमा बग्नुहोस्, छुटकारामा बग्नुहोस्, बग्नुहोस्।
हेर्नुहोस् कस्तो छ, ल हेर्नुहोस् कति आनन्द, अमेन अमेन, ल हेर्नुहोस्,
तर यदि तपाईँ परमप्रभु परमेश्वरको आत्मालाई बोक्नुहुन्न भने यसरी तपाईँ कहिले पनि बग्न सक्नुहुन्न।
यस, अमेन।
हालेलुया। त्यही भएर तपाईँलाई म यही भन्न चाहन्छु, प्रिय मित्रहरूलाई पवित्र आत्माको आगोलाई बोक्नुहोस्, पवित्र आत्माको अनुग्रह र प्रेमलाई बोक्नुहोस्, यो भोटे कोसी र सुनकोसी जस्तो बग्नुहोस्।
ल अब हामी बाई By by by.
हालेलुया। हामी जहाँ जान्छौँ कतिपय
अब हामी सेवकाईमा लाग्छौँ। परमेश्वरको साह्रै सुन्दर प्रेम, ल हेर्नुहोस् है, ए हाम्रो एपोस्टल मर्कुस राई, गङ्गाप्रसाद आचार्य। अब हामी चाहिँ आज यो भोटेकोसी र सुनकोसी, हालेलुया, छम छम बग्दैछ, तपाईँहरू हेर्नुहुन्छ,
ल ल ल ल ल ल ल ल भोटे कोसी सुनकोसी हेर्नु हो।
एकदम दामी। ल है, ल म तपाईँसँग यो भोटेकोसी र सुनकोसीमा आइपुगेको यो भिडियो लिएर केही कुरा गर्न जाँदैछु। हेर्नुहोस्, यस्तो बाटो आए अनि म तपाईँलाई भन्छु, परमेश्वरलाई बोकेर हिँड्नुहोस्, तपाईँ परमेश्वर जस्तै चम्किनुहुन्छ। हालेलुया। परमेश्वरलाई बोकेर हिँड्नुहोस्, तपाईँ परमेश्वर जस्तै बन्नुहुन्छ। हेर्नुहोस्, यसले पनि परमेश्वर मेरो येशूको सुस्केरी हावा, सुस्केरी आराधना, सुस्केरी बोलीले बोलाइ नै राखेको छ, खोजिराखेको छ परमेश्वरको महिमा। हरेक खोला, पहाड, झरना सबैबाट चरा चुरुङ्गी परमेश्वरले बनाएको यो सृष्टिबाट भइ नै रहन्छ। तर वचनले भन्छ, परमेश्वरले मानिसहरूलाई आफ्नो स्वरूपमा बनाउनु भयो। कारण परमेश्वरले मानिसलाई यस संसारमा ल्याउँदाखेरि आफूले बनाएको कारणले मानिसको पापबाट निकालेर परमेश्वर जस्तो बनाउन येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस्, हाम्रो पास्टर बुवा कता जानुभयो। अब हेर्नुहोस्, परमेश्वरले उत्पत्तिमा यस्तो कुराहरू खोलिदिनु भएको छ। संसार बनाउनु भयो। अनि तपाईँले बाइबल पढ्न सक्नुहुन्छ। उत्पत्तिमा गएर परमेश्वरको आत्मा चाहिँ यस्तो पानीमा आयो, बिढोल जलप्रलयमा, आकार बेराको दिन रात नभएको, पृथ्वी नभएको पानीमा आयो। अनि परमेश्वरको आत्मा चाहिँ पानीमा आएर मण्डलायो। अनि परमेश्वरले चाहिँ पानीलाई दुई भाग गर्नुभयो। परमेश्वरले पानीलाई दुई भाग गर्नुभयो। अनि पृथ्वी र पानी हेर्नुहुँदैछ। एउटा उदाहरण तपाईँलाई, यो भोटेकोशी र सुनकोशी अनि यो समुद्र सम्झिनुहोस्। परमेश्वरको आत्मा यहाँ आयो अनि यस्तो पृथ्वीलाई बनायो, हेर्नुहोस्। अनि परमेश्वरले फेरि पृथ्वीबाट मानिसलाई बनाउनु भयो। बाइबल पढ्नुहोस् त, उत्पत्तिमा गएर माटोलाई आफ्नो प्राण, आफ्नो सास हालिदिनु भयो अनि फुकिदिनु भयो अनि मानिस परमेश्वरको जीवित प्राणी बन्यो। अनि आज त्यो मानिस परमेश्वरको कुराबाट भागेर आज त्यो मानिसलाई थिचोमिचोमा पर्दा, मानिसलाई चिन्ता र टेन्सनमा हुँदा अनि मानिस दुःख र कष्ट बोझमा दबिएर रोग र बिमार र शराब र मृत्युमा पर्दा परमेश्वरले आफ्ना छोराछोरीलाई बचाउनको लागि, पापबाट निकाल्नको लागि अनि आफ्नो छोराछोरीलाई प्रिय प्रेमले बाँध्नको लागि उहाँले पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। बाइबलमा पढ्नुहोस् त, पुत्र येशू ख्रीष्टले मानव जातिको लागि रगत बगाउनु भयो। यस्तो गरी बगाउनु भयो, आफ्नो शरीरमा एक थोपा रगत लिन सक्नु भएन, पुरा कलवरीमा रित्याउनु भयो मानवको पापको लागि। अनि यो समुद्र बन्नुभयो येशू ख्रीष्ट, पानी बन्नुभयो। अनि येशू ख्रीष्ट भित्र भएको मानिस पानी जस्तो हुन्छ। अनि त्यो यो खोला, यो भोटेकोशी सुनकोशी बगे जस्तै हुन्छ। अनि तपाईँले यो कुराहरू बुझ्नुपर्छ। यतै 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 हाम्रो पास्टर बाउ आउनु, यतै यतै हेर्नुहोस्। अनि कति रमाइलो हुन्छ। यो रमाइलो तपाईँ र मलाई मात्र थाहा हुन्छ, जसले येशू ख्रीष्टलाई बोकेको हुन्छ। येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि स्वर्ग छोडेर आउनुभयो। अनि परमेश्वरले मानिसलाई चाहिँ यस्तो प्रेम गर्नुभयो। बाइबलले भन्छ सारा जगतको मानिसलाई बचाउनको लागि त्यो प्रेम गर्नुभयो। आज हेर्नुहोस् हामी कस्तो ठाउँमा छौँ। यो ख्रीष्ट हामीसँग नभएको भए, येशू ख्रीष्ट यो भोटेकोशी र सुनकोशी जस्तो हामी भित्र हाम्रो आत्मिक मानिसमा नजुटेको भए, आज हेर्नुहोस् त, पूर्वको अमर तरुण, अमर तरेर दिदी बहिनी तमर तरेर
पानीमा खेल्दै आउँदै
भोटेकोशी सुनकोशीमा सुसमाचारको प्रेम लिएर आज हामी स्वर्गको प्रेम बोकेर आएको छौँ।
हामी
अनि आज यो ठाउँमा प्रेरित मर्कुस थेरेन र गङ्गा प्रसाद आचार्य पवित्र आत्माको भरपुरीमा कोठेको ठाउँमा हेर्नुहोस्, यस्तो ठाउँबाट आउनुहोस्, यता यताबाट पास्टर बाउ यताबाटै welcome तपाईँलाई, क्या मजा छ, हालेलुया।
गङ्गा प्रसाद आचार्यदेखि हामी कोठेमा छौँ। अब कोठे परम प्रभु परमेश्वरले बदल्दै हुनुहुन्छ। ल हेर्नु, हालेलुया, हालेलुया, हालेलुया,
यो चाहिँ केवल येशू ख्रीष्टको आत्माबाट।
या हालेलुया।
आमेन।
यो येशू ख्रीष्टको आत्माबाट हालेलुया।
ल हेर्नुहोस्,
अब यो नदी जसरी बगेको छ, यो कोठेमा परमेश्वरको अनुग्रह र आशिष त्यसरी नै बग्ने।
आत्माको शक्ति, आत्माको बारिस, आत्माको शक्ति, आत्माको नदी फुट्नेछ,
अब यो कोठेबाट बगेको परमेश्वरको आशिष, अनुग्रह, प्रेम अब नेपाल अधिराज्यमा बग्नेछ।
बग्दैछ बग्दैछ बग्दैछ।
हालेलुया। ओहो, हाम्रो प्रभुलाई आशिषमा बदल्दै हुनुहुन्छ।
वाह, हालेलुया।
आशिषमा यो नदी जसरी सलललललललल बगेको छ, जस्तै हाम्रो परमेश्वर पिता पवित्र आत्मा प्रभु येशूको अनुग्रहद्वारा अब नेपालमा
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस
आशिषको नदी बग्दैछ।
बग्गो येशूको नाउँमा।
अब नेपाल यति रिचेस हुँदैछ, यति रिचेस हुँदैछ, रिचेस हुँदैछ।
ल हेर्नुहोस्, यो कोशीको आवाजलाई पनि सुन्नुहोस् ध्यान दिएर, यो पनि परमेश्वरकै महिमा गर्दैछ।
हालेलुया। हेर्नुहोस् कोशीको, हालेलुया, ल हेर्नुहोस्, हालेलुया।
यो पहाडको हरियालीलाई हेरेर ध्यान दिएर सुन्नुहोस्।
हो, ला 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 ला
त्यो चरा चुरुङ्गी जीव जन्तुले पनि, त्यो बोट बिरुवाको हावाले पनि परमेश्वरकै महिमा गर्दैछ।
ला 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 ला।
परमेश्वरको वचन क्रियाशील छ, परमेश्वरको वचन शक्ति र आत्माको छ, परमेश्वरको वचन जिउँदो र पानी भएर आएको छ।
भोटे कोशी ला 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 भोटे कोशी सुनकोशी सा ला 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 ला।
भोटे कोशी र सुनकोशी जस्तो परमेश्वरको वचन बग्नेछ। हामीलाई परमेश्वर जस्तै बनाउनुहुन्छ। तपाईँले बाइबल पढ्नुहुन्छ भने परमेश्वरको छोराछोरी हो, तपाईँहरू परमेश्वर जस्तै हो, तपाईँहरू परमेश्वर जस्तै हो।
अब परमेश्वरको अनुग्रह नेपालमा यसरी नै सा ला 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 ला
येशू ख्रीष्ट तपाईभित्र आएर स्वर्गको व्यक्ति बनाउनु भएको, पवित्र व्यक्ति बनाउनु भएको, धर्मी व्यक्ति बनाउनु भएको, तपाईँको समाज र सोचलाई परमेश्वरले बदल्नु भएको।
बगिराखेको छ, बगिराखेको छ। यो परमेश्वरले यस्तै आशीर्वाद नेपालमा खन्याउन चाहनुहुँदैछ। नेपाल हामी गरिब छैनौँ, नेपाली हामी धनी छौँ। तर हाम्रो गल्ती के छ भन्दा परमेश्वरले यो नदी बगेको झैँ आशिष दिने कुरामा हामीले त्यो कुरा हामीले पक्रिएका छैनौँ, त्यो जानेका छैनौँ।
यस
त्यही भएर हामी नेपाली भन्छौँ, हामी गरिब भन्छौँ। होइन, हामी नेपाली गरिब होइन।
यस होइन, हामी नेपाली धनी व्यक्ति हो।
हामी नेपालमा बसेर हामी गरिब होइन।
हाम्रो
स्विजरल्यान्डमा धेरै विकसित छ भनेर भन्छन्, यो सारा देशको सम्पत्तिहरू थुपारेर विकसित बनाएको हो। तर हाम्रो देश नेपाल कुदरतमा विकसित छ।
यस यो पहाड हेर्नुहोस्, यो पानी हेर्नुहोस्, ढुङ्गा हेर्नुहोस्, बलौटो हेर्नुहोस्, नामै सुनकोशी, भोटेकोशी,
परमेश्वरले अलरेडी विकसित बनाउनु भएको छ। ल हेर्नुहोस् त, यो पानी बगेर कहिले सकिँदैन, सकिँदैन। बगेको बगेकै बगेको बगेकै बगेको बगेकै सप्तकोशी भएर यो नेपालको पानी समुद्रसम्म पुगेको छ।
सप्तकोशी। थाहा छ, सप्तकोशीमा नुहाएको मान्छे, सप्तकोशीमा गाई वस्तुलाई तारेर टप्पुमा चराएको व्यक्ति भएको कारणले आज हामी यसको सिरान सिरानमा ख्रीष्टको सुसमाचार लिएर आउन पाएको छौँ।
ल हेर्नुहोस् प्रिय नेपालको साथीहरू, नेपालमा रहेका हाम्रा साथीहरू, ल हेर्नुहोस्, हेर्नुहोस्, परमेश्वरले हाम्रो देशलाई धनी बनाउनु भएको छ।
येशू ख्रीष्टको सुसमाचार लिएर आउन पाएका छौँ।
हालेलुया।
यहाँदेखि बगेर सप्तकोशी भयो।
त्यसैले तपाईँ र हामी साधारण छैनौँ।
हामी सप्तकोशीमा नुहाएर, सप्तकोशीको पानी पिएर, सप्तकोशीमा वस्तु चराएर टप्पुमा हुर्केको व्यक्ति हो।
हामी स्विजरल्यान्ड भन्दा पनि हामी धनी छौँ। विश्वमा हामी धनी छौँ। किनभने धनी बनाउने परमप्रभु परमेश्वर नेपालमा आइसक्नु भएको छ।
हेर्नुहोस्।
त्यसैले म नेपालका साथीहरूलाई भन्न चाहन्छु र धेरै जो जाति वर्ग वर्ण भएका साथीहरूलाई, धर्ममा भएका साथीहरूलाई म भन्न चाहन्छु, हामीले असली हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले चिन्नुपर्छ।
यस
अनि जब परमेश्वरलाई हामी चिन्छौँ भने हाम्रो देशको स्रोतलाई हामी चिन्छौँ, हाम्रो देशको कुदरतलाई हामी चिन्छौँ, हाम्रो देशको परमेश्वरले दिनुभएको आशिषलाई हामी चिन्छौँ।
यस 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 ल हेर्नुहोस्, यस ल हेर्नुहोस्, कस्तो राम्रो।
त्यही भएर तपाईँ र हामीले परमप्रभु परमेश्वरको सृष्टिलाई हामी चिन्नको लागि, परमप्रभु परमेश्वरको आशिषलाई लिनको लागि हामी तयार हुन पर्ने हुन्छ।
यस यस यस
हालेलुया, हालेलुया। त्यही भएर म साथीहरूलाई यही भन्छु, हाम्रो परमेश्वर सारा जगतको सृष्टि गर्नुहुने परमेश्वरले, ल हेर्नुहोस् त, हामी नेपाल पहाडका भन्छौँ, हामीसँग केही छैन भनेर हामी रोइरहन्छौँ, कराइरहन्छौँ, कराइरहन्छौँ।
ल हेर्नुहोस्, पानी माथि छौँ हामी। अब यो पानी रमाइलो सबै छ हामीसँग।
हाम्रा अग्रजनहरूले पनि कराइरहन्छन्। तर वास्तवमा तपाईँ र हाम्रो दिमाग नखुलेको कारण, तर दिमाग खोल्नको लागि परमप्रभु परमेश्वर तपाईँ र हाम्रो साथमा आउँदै हुनुहुन्छ।
येशूमा प्रार्थना गर्नुहोस्, येशू ख्रीष्टको नाउँ लिनुहोस्, बोक्नुहोस् स्वर्गलाई।
हालेलुया। जब उहाँलाई हामी चिन्छौँ, उहाँले हाम्रो दिमागको ढक्कन खोलिदिनुहुन्छ अनि हाम्रो देशलाई हामी चिन्छौँ, हाम्रो ठाउँलाई हामी चिन्छौँ, हाम्रो जल स्रोतलाई हामी चिन्छौँ।
जब यस यस
हामी विश्वको धनी देश छौँ, धनी देश छौँ।
कति राम्रो कुरा।
त्यसैले तपाईँ र हामीले हामी गरिब छौँ नभनौँ, हामी नेपाली धनी छौँ।
यस धनी छौँ।
हालेलुया।
आमेन।
अरब देश मिडल इस्टमा यस्तो नदी हेर्नु पर्यो भनेदेखि, यस्तो स्वच्छ पानी हेर्नु पर्यो भनेदेखि उनीहरूले यो मौका पाउँदैनन्।
तपाईँले यीशुलाई लिनुहोस्, यीशुबाट तपाईँको जिन्दगी स्वतन्त्र हुन्छ, भ्रष्टाचार मरेर जान्छ, हेला हिंसा जाति छाछुत मरेर जान्छ।
हालेलुया,
यीशुलाई लिनुहोस्, तपाईँ यीशुलाई लिनुहोस्, यीशुले तपाईँलाई आफ्नो देशमा बुद्धि दिएर चम्काउनुहुन्छ।
हालेलुया। परमेश्वरको दया, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह।
वर्ग जाति छाछुत मरेर जान्छ। येशू ख्रीष्टको प्रेमलाई चिन्नुहोस्।
ल हेर्नुहोस् त, हेर्नुहोस् त, ए नदीको किनारमा अब आफै उम्रिएको बनाना हेर्नुहोस् त, रोप्नै पर्दैन, यसरी उम्रिराखेको छ।
आमेन। हेर्नुहोस्,
ल हेर्नुहोस्, खेती होइन यो, तर आफै उम्रिराखेको छ।
भोजन सङ्ग्रहले के भन्छ? भोजन सङ्ग्रहले
अब यो फल छ, जसले पनि टिपेर खान सक्छ।
खान पाउँछ। त्यही भएर भोजन सङ्ग्रहले भन्छ, खोलाको किनारको बोट कहिले पनि मर्दैन, हरियो हुन्छ, फल दिन्छ।
ओहो हो, यस यस, ल हेर्नुहोस् त, ल आशिष भनेको यो हो।
आशिषको झरी जीवनभरि।
ल हेर्नुहोस्, हालेलुया।
ल हेर्नुहोस्,
त्यही भएर हेर्नुहोस्, खोलाको किनारमा, यो नदीको किनारमा प्रशस्त मात्रामा आशिषको नदी बहिरहेको।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
Hallelujah, amen.
हो कि होइन Pastor बुवा? येशूलाई लिनुहोस्, तपाईँको दलालीको आत्मा मर्छ। येशूलाई लिनुहोस्, भ्रष्टाचारको आत्मा मर्छ। येशू ख्रीष्टलाई बोक्नुहोस्, छाछुत र तल्लो र माथिल्लो वर्गको सोच समझ र घमण्ड मर्छ। अनि तपाईँ येशू जस्तै हुनुहुन्छ।
Yes, yes,
अनि यो देशमा तपाईँलाई आशिष दिने बुद्धि खोलिदिनुहुन्छ।
yes, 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 yes.
तपाईँ आशिषको मूल बन्छ। अनि यो भोटेकोसी र सुनकोसी जस्तो तपाईँ बग्ने व्यक्ति बन्छ।
Hallelujah.
अनि सारा पृथ्वीलाई तपाईँले आशिषमा बदल्न सक्नुहुन्छ।
Yes, yes,
तपाईँको जिब्रोमा, ओठमा, मुखमा चमत्कार हुन्छ।
yes, yes,
येशू ख्रीष्टलाई बोक्नुहोस्, तपाईँको सामर्थ, शोषणहरू, छाछुत वर्गहरू सबै नष्ट हुन्छ।
yes,
त्यही भएर येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ।
yes,
येशू प्रेम हुनुहुन्छ।
yes,
येशू यो खोला जस्तो बोल्न चाहनुहुन्छ।
yes,
येशू यो कोसी जस्तो बनेर सङ्लो भएर तपाईँसँग गाँसिन चाहनुहुन्छ। येशू तपाईँलाई यो खोलामा पौडी खेल्दा कति आनन्द आउँछ, त्यसै गरी येशू तपाईँलाई अँगालेर शान्ति र आनन्द र खुसीमा बढाउन चाहनुहुन्छ।
yes, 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 yes,
यीशु हामीसँग नभएको भने आज हामी आउँथ्यौँ? आउँदैनथ्यौँ।
yes,
हामीलाई मरेको ठाउँबाट, मृत्युबाट ल्याएर आज यति राम्रो ठाउँमा ल्याएर, यो गाउँमा, यो ठाउँमा असल सुसमाचार बोकेर ल्याएर यहाँ यीशुले दिनुहुँदैछ। आज सबैभन्दा येशू प्यारो हुनुहुन्छ।
yes, yes.
परमेश्वरलाई चिन्नुहोस्। आमेन, हालेलुया।
Amen.
अब हामी छुट्नेछौँ।
Hallelujah.
भिडियो पुरा हेर्नुहोस्, आशिषित व्यक्ति बन्नुहोस्। आमेन। ल हेर्नुहोस्, हामी अब वाह, ल ल हेर्नुहोस् कस्तो मिठो।
Yes, yes, yes.
ल हेर्नुहोस्, यस्तै गरी तपाईँ छङ छङ यो पानी हेर्नुहोस् कस्तो खेलेर बग्दैछ। त्यस्तै गरी तपाईँ आत्मामा दरिलो हुँदै बढ्दै जान्छ।
Yes,
तपाईँ उँधो हुनुहुन्छ भने येशूको आत्मामा तपाईँ माथि माथि आशिषमा जानुहुन्छ।
yes, yes.
वाह जिजस
Hallelujah.
है, हालेलुया। अहिले हामी यस्तो ठाउँमा आएको छौँ।
अगाडि पनि देख्नुभयो, पछाडि पनि देख्नुभयो।
ल हेर्नुहोस्, अब हामीले यहाँ भोटे र सुनकोसी अरे। अनि यहाँ के भएको छ थाहा छ? पूर्वमा धनकुटाबाट सेवकाई गर्नु जाँदा अमर तरेर दिदी बहिनी तमर तरेर यीशु ख्रीष्टको मिठो सुसमाचार सुनकोसी र भोटे कोसीमा मिलाउँदै आएर आहै गाउँदै हिँड्दै यीशुको सुसमाचार, यो गाउँ यो सहर डाँडा काँडा सुस्केरीमा हो चराचुरुङ्गीको चिउ चिउ हावा, चिसो चिसो सुन्दर वातावरण, चिउ चिउ आवाजमा आहै कति राम्रो हाम्रो नेपाल, संसारै उज्यालो।
Amen. Hallelujah.
ल हेर्नुहोस् कस्तो दामी छ नि है। हालेलुया। उहाँले सिस्नुको देखाउनु हुँदैछ गुरुबाले। हेर्नुहोस् कस्तो दामी छ है। अब हेर्नुहोस् है कति राम्रो छ यहाँ। हामी चाहिँ ल ल ल ल ल मेरो येशूले, मेरो येशूले। हेर्नुहोस् है सिस्नु एक नम्बर वर्गनी भन्छ यसलाई। ल हेर्नुहोस् है सिस्नु, वाह, परमेश्वरको स्तुति होस्। यहाँ त ल वाह, ल हेर्नुहोस् है कोसी कस्तो दामी। ल हेर्नुहोस्, अमर पनि तर्दै हिँड्यो, तमर पनि तर्दै हिँड्यो, यीशु ख्रीष्टको हृदयमा जोडिएर भोटेको शिर सुनको सीमा परमेश्वरको गीत बन्दै आराधनाको आवाज निकाल्दै आया हामी यहाँ आइपुगेको छौँ यो गाउँ यो ठाउँमा।
त्यो डाँडा यो डाँडामा गङ्गा प्रसादको नाउँ बनेर ल्याउनु हुने उद्धारकर्ता यीशु सुसमाचार बोकेर, आहै यीशु सुसमाचार बोकेर, हालेलुया। यीशु ख्रीष्टको सुसमाचार बोकेर, हालेलुया। पवित्र परमेश्वरको सुसमाचार बोकेर आउनुभयो यीशु ख्रीष्ट तपाई मेरो लागि स्वर्ग छोडेर, मानिसलाई बचाउन पापबाट निकाल्न यीशु ख्रीष्ट भई जन्मिएर। परमेश्वर हुनुहुन्छ, उहाँ कोही मानिस होइन। परमेश्वरले मानिसलाई मानिसै बनाइदिनु भएको, स्वर्गदूतले यात्रा गरेको, कन्या मरियममा अगमबानी बोलेको। पवित्र बाइबल पढ्नुहोस्, सबै थाहा हुन्छ। यीशु ख्रीष्ट जस्तो कोही छैन, तपाईले बुझ्न सक्नुहुन्छ। हा हा हा, कति राम्रो ठाउँ यो, कति राम्रो गाउँ यो। आज मलाई ल्याउनु हुने मेरो येशू धन्यवाद तपाईलाई, मेरो येशू धन्यवाद तपाईलाई। ल हेर्नुहोस् है, वाह कस्तो मिठो, कति राम्रो। म चाहिँ नि यहाँ गएर चाहिँ यस्तो खालको परम प्रभुलाई महिमा प्रशंसा होस्। हिरो ईश्वरको कति महान। आज शनिबारको दिन कति महान परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस्। हालेलुया, यहोवा हालेलुया, कति महान प्रभु, आमेन। हाम्रो गुरुबा आउनु, ए पास्टर बुवा आउनु हुँदैछ। ल हेर्नुहोस् है, अब यस्तो दामी। अब म तपाईँलाई प्रशंसा होस् हिरो ईश्वरको कति महान, कति महान। क्या दामी बाटो, क्या दामी ठाउँ, क्या दामी आराधना। येशू, येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पिएको छु। मैले नि सुम्पिएको छु है येशू। येशूलाई अब आउनुहुन्छ होला पास्टर बुवा, खतरा बाटो छ नि फेरि यहाँ हेर्नुहोस्। अनि हामी चाहिँ कहाँ आउँदैछौँ थाहा छ? भोटेकोसी अनि अरे सुनकोसी। ल अब हेर्नुहोस् है कस्तो रमाइलो छ नि है। हालेलुया। बिहानीको सूर्य जस्तो तपाईँको अनुग्रह फर्की आयो जीवनमा। एकदम यस्तो पनि गाडी आएकै हो त। ल खतरा छ ल परमेश्वरको स्थिति। वाह, अनि त्यहाँदेखि चाहिँ, अनि त्यहाँदेखि चाहिँ, वाह, अनि त्यहाँदेखि चाहिँ, अनि फोटो खिच्नु चाहिँ त्यहाँदेखि चाहिँ, अनि यहाँ आएको छु है। हालेलुया। वाह, हाम्रो पास्टर बाउ खै, वाह, hallelujah. Thank you Jesus, Holy Spirit, oh Jesus, thank you Lord. Hallelujah. हेर्नुहोस्, आमेन, आमेन। हेर्नुहोस् क्या मिठो ठाउँ छ। ओ जिजस, परमेश्वरलाई बोकेर हिँड्नुहोस्, तपाईँ परमेश्वर जस्तै चम्किन थाल्नुहुन्छ। वाह।
मिठो घाममा हेर्नुहोस्, हालेलुया, घामको सुन्दर तापक्रममा हामी रोडमा वाकिङ गर्दैछौँ।
कस्तो मजाको छ, क्या मजा छ है, कस्तो मिठो प्यार वातावरण छ।
वाकिङको दौरानमा परमेश्वरको महिमा आराधनाको साथमा हामी गर्दैछौँ।
यो चाहिँ एउटा केवल के को हो थाहा छ तपाईँलाई? मृत्युहरूको
हालेलुया, ओ Jesus, हालेलुया, हालेलुया,
सामुने विजय दिने येशूमा, विजय ल्याउने येशूमा।
हालेलुया। परमेश्वरको राज्य यो भोटे भन्ने ठाउँमा आइसकेको छ।
परम प्रभुलाई महिमा होस्, आमेन।
यो पाटोमा घाम छ, त्यो पाटोमा अब आउन बाँकी नै छ।
कस्तो दामी छ हेर्नुहोस् है, वाह, ल हेर्नुहोस् हेर्नु येशू।
ल हेर्नुहोस्, हालेलुया, सुन्दर।
संसारैको जन्जालबाट टाढा टाढा नलैजाऊ येशू, तपाईँको अङ्गालोमा, यीशुको काखमा, यीशुको प्रेममा म बाँधिन चाहन्छु। यो सुनकोसी, यो भोटेकोसी, यीशुले दिएको प्रेममा। पूर्वमा धनकुटा जाँदा अमर र तमर, पश्चिममा काभ्रेमा आउँदा सुनकोसी भोटेकोसी, आहै यीशुको सुसमाचार बोकेर आई पुगेको यहाँ मेरो यीशुले मलाई, बोकेर आई पुगेको यहाँ मेरो यीशुले हामी दुईलाई। कति राम्रो छ यो सृष्टि यीशुको हेर्नु है। हालेलुया। कति महान परमेश्वर। हामी हिँड्दैखेरि गीत, हामी हिँड्दैखेरि सङ्गीत बनाउन चाहनुहुन्छ। हालेलुया। कति महान परमेश्वर। आमेन। हालेलुया। हेर्नुहोस् न कति प्यारो प्रभु हुनुहुन्छ। आमेन। प्रशंसा होस् हिरो ईश्वरको, कति महान। ल हेर्नुहोस् कति मिठो। हालेलुया। कति राम्रो सुन्दर परमप्रभुको महिमा ओ येशू। ल हेर्नुहोस्, महिमाको थोमा येशूले हामीलाई यति धेरै प्रेम गरेको हुनाले आज hallelujah. Oh Jesus, thank you Lord. ल ल ल ल ल ल ल, कति राम्रो हो मेरो येशूको यो सुन्दर सुन्दर पहाड, सुन्दर सुन्दर गाउँ सहर। हालेलुया। परमप्रभुलाई महिमा भएको छ। आमेन। परमेश्वरलाई। अनि हामी दामी कस्तो राम्रो भइरहेछ है। हेर्नुहोस् है यो ठाउँलाई हेर्नुहोस् है कस्तो दामी छ है। अनि हेर्नुहोस् है, ओ कोसीको हेर्नुहोस् कस्तो दामी कोसी कल कल बगेको छ। पूर्वमा अमर तरेर नाना तमर तरेर यीशुको सुसमाचार सुनाउँदै भोटेर सुनकोसीमा मिलेन आएको गङ्गा प्रसाद आचार्य। आमेन। कति राम्रो कुराहरू छ हेर्नुहोस् न। हालेलुया। परमप्रभुलाई महिमा भएको छ। अब म लाँदैछु त्यहाँ। टुडुडुडुडुडुडु टुडुडुडुडुडु ला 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 ला। हालेलुया। परमप्रभु नभएको भए आज यस्तो ठाउँ यात्रा गर्न, हिँड्न, सेवकाई गर्न कहाँ पाउँथ्यो र? कस्तो दामी छ। Hallelujah. Oh Jesus, oh Lord Jesus. Hallelujah. जय मसीह। परमेश्वरको प्रशंसा, धन्यवाद। परमप्रभुलाई महिमा होस्। आमेन। आज यति राम्रो सुन्दर ठाउँमा हेर्नुहोस्, हेर्नुहोस् कति राम्रो ठाउँ छ। परमप्रभुलाई महिमा होस्। आमेन।
हालेलुया, हालेलुया। यो कोसे भन्ने ठाउँमा हामी आइपुगेका छौँ।
पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको अभिषेकद्वारा पवित्र आत्माको शक्ति दान वरदानद्वारा हेर्नुहोस् त कति राम्रो छ यो कोठे
यो बिहानीको समयमा यो कोठे भन्ने ठाउँको जङ्गललाई हेर्नु, सुन्दर ठाउँ, सुन्दर एरिया। यो जङ्गल सुन्दर छ। यो हाम्रो पास्टर बुबाको घर, पास्टर बुबाको घर, यसैमा चर्च छ उहाँको।
है, कति राम्रो छ है।
एकदमै उहाँले चर्चलाई पवित्र आत्माको भरपुरीमा सजाएर राख्नु भएको छ।
अनि यो सङ्गतिमा हामी आएको छौँ। यहाँ हाम्रो पास्टर बुवाले है, अनि पवित्र आत्माको शक्तिद्वारा अब अहिले हामी यहाँ
अनि उहाँ अद्भुत मिनिस्ट्रीको चासो लिनुहुने पास्टर बुबा हुनुहुन्छ। जब उहाँले चासो लिनुहुन्छ उहाँले पाउनुहुन्छ।
भोटेकोशी र सुनकोशीमा हामी जाँदैछौँ बिहानै।
परमेश्वरसँग जब उहाँले माग्नुहुन्छ त्यो कुरो उहाँले पाउनुहुन्छ।
हेर्नुहोस् है कस्तो राम्रो छ। अनि परमेश्वर परमप्रभुलाई महिमा भएको छ।
हालेलुया। त्यो कुरोको लागि नै उहाँ अत्यन्तै तिर्सित हुनुहुन्छ।
आमेन, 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 हालेलुया।
हालेलुया।
ल हेर्नुहोस्, हालेलुया, परमप्रभुलाई महिमा होस्।
यो बेसीको ठाउँ रहेछ, हेर्नु, हरा हरियो परियो भएको ठाउँ, चिलाउने सखुवा भएको ठाउँ रहेछ।
अनि यो हेर्नुहोस् त पहाड, म तपाईँलाई अझै राम्रोसँगले लगाउँछु ल अलिकति।
अनि यो ठाउँमा हेर्नुहोस् परमेश्वरको आशिष।
ल हेर्नुहोस्, हालेलुया,
रोड चिल्लो न चिल्लो, नेपालमा रोडको विकसित छैन भनेर धेरै मानिसहरूले भन्ने गर्छन्, तर हेर्नुहोस् रोड त चिल्लो न चिल्लो।
हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ है, कस्तो राम्रो, वाह, हालेलुया,
नेपालले पनि धेरै डेभलप गरिरहेको, नेपालका कर्मचारीहरूले, कार्यकर्ताहरूले, नेपालका जनताहरूले त्यति चिल्लो रोडहरू बनाइराखेका छन्।
धन्यवाद, thank you जीसस.
हालेलुया।
परमेश्वरले आशिष दिनुहुन्छ।
अब तपाईँ माथि जानुभयो भनेदेखि माथिको दृश्य यति सुन्दर छ।
आमेन।
हालेलुया। सुन्दर दृश्य तपाईँले देख्न पाउनु।
हमारा नेपाल, सुंदर नेपाल, यरूशलेम, ऐसा नेपाल मह और दूध बहने वाला। परमेश्वर ने वादा किया, मह और दूध बहने वाला, आपको मैं हन्नी भी दिखाऊंगा। ऐसा मध है, ऐसा मह ओरिजिनल। और परमेश्वर की स्तुति हो जो परमेश्वर ने व्यवस्था में परमेश्वर ने इजरायली लोगों को मह और दूध बहने का देश में लेकर जाऊंगा बोला, वो ऐसा देश हमारा सुंदर नेपाल। हालेलुया। हमारा हिंदुस्तान बहुत भारी देश है। हालेलुया, परमेश्वर की स्तुति हो। प्रेज लॉर्ड। पापा अद्भुत परमेश्वर, महान परमेश्वर। आप देखिए बहुत बड़ा नदी है, दो इधर आवाज आ रहा है, एक भोटेकोशी और सुनकोशी बोलकर, और ऐसा जगह में हम आया है। आमेन। परमेश्वर की स्तुति हो। खुदा ने अद्भुत तरीका से काम कर रहे हैं। काठमाडौँ से इस भेल, काठमाडौँ के साइड में एक काभ्रे बोलकर डिस्ट्रिक्ट में लेकर आया, और ये कोठे बोलकर गांव है, और इस जगह में हम सेवकाई कर रहे हैं। हालेलुया। ऐसा बहुत सारे जगह पवित्र आत्मा परमेश्वर हमको लेकर चल रहे। आप प्रेयर में याद कीजिए। आमेन। Praise Lord. Good morning. पवित्र आत्मा का स्तुति हो। आमेन।